साह्रै सङ्कष्टको जीवन बिताएँ सर। म त अब जस्तो तस्तो मरिजाम्ला, मेरो बुढाले के गर्नु होला, उसको सहारा म, मेरो सहारा हो।
सन्तान नहुँदाको पीडा छँदैछ, त्योभन्दा पनि झन् ठुलो पीडा बोकेर आमा यसरी चाहिँ बसिरहनु भएको छ।
के गर्ने बाबु, सहाराको लागि हाम्रो कुनै पनि सन्तान भएन। अब दुवैजना हाँसी खुसी जिउँला भनेको थियौँ, अब त्यो सोचे जस्तो भएन। 81 बिरामीमा पनि मृगौला फेल भएको। अनि डाक्टर हस्पिटलमा जाँदा अनि डाक्टरले मृगौला फेल भएछ भन्नुभयो। त्यसपछि हामी निराश भएर हामी घर आयौँ।
खास गरी 2 वर्षदेखि यता आमा बिस्तारामा थला पर्नु भएको छ। सहारा दिने कोही छैन, तर कोही नहुनेको भगवान हुन्छ भने चाहिँ यहाँका छरछिमेकी आफन्तीहरूले चाहिँ यसरी सहयोग माग्दै उहाँहरूको लागि, उहाँहरूको उपचारको लागि खटिरहनु भएको छ।
बिचरा अब कोही पनि सहारा हुनुहुन्न उहाँको। अनि जुन अब भएको घर जग्गा सम्पत्ति सब भ्याइयो, अब केही उपाय नलागेको कारणले गर्दाखेरि हामी चाहिँ अनि सहयोग उठाउँदै हिँडेको छौँ।
हजुर। उनै बुवा आमा तपाईँ हाम्रा पनि बुवा आमा हुनुहुन्छ। जस्तो हामीले चाहिँ फजुल खर्च कतिपय ठाउँमा गरिराखेका हुन्छौँ, सँगसँगै नास्ता खाने त्यो पैसा चाहिँ बचाएर अथवा मन्दिरमा पुज्ने ती देवताहरूलाई पुज्नुभन्दा पनि जिउँदा भगवानहरूलाई चाहिँ पुज्न पाए अझ पुण्य हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि लाग्छ।
अब लास्ट स्थिति छ मेरो पास पनि आर्थिक केही छैन, बजार जाने भाडा पनि छैन। दिदीबहिनी हिजो सहयोगको लागि जुटिनु भएको छ मेरो गाडी किरायको लागि। एक दिन त भाडा नपाएर सर भेरीमा रातभरि उतै बसेर आएको।
दर्शक प्रिय नमस्कार, म दिल मगर। अहिले म बाँकी जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 6 को यो सिमलघारी भन्ने ठाउँमा आइपुगेको छु। सन्तान नहुँदाको पीडा छँदैछ, त्यही माथि त्योभन्दा पनि झन् ठुलो पीडा बोकेर आमा यसरी चाहिँ बसिरहनु भएको छ। खास गरी 2 वर्षदेखि यता आमा बिस्तारामा थला पर्नु भएको छ र यो बुढेसकालमा उहाँको सहाराको नाममा कोही पनि थिएन, मतलब सन्तान थिएनन्। जसरी अहिले धेरै पीडा बोकेर छटपटाइरहेको यो अवस्थामा आमालाई भेटिसकेपछि हामीले सहयोगको लागि पनि यो भिडियो चाहिँ निर्माण गर्दैछौँ। यो समस्या के समस्या हो, कहिलेदेखि भयो, यी यावत विषयमा चाहिँ कुराकानी गर्ने जमर्को गरिराखेको छु। आमा, हजुरको शुभ नाम चाहिँ के हो
मेरो बासमती परिवार
अनि बुवाको चाहिँ?
तुलसी परिवार।
जस्तो अहिले हजुर बिस्तारामा थला परेको चाहिँ कति भयो आमा?
2 वर्ष भयो।
2 वर्ष। खासमा हजुरलाई चाहिँ के भएको, डाक्टरले चाहिँ के भन्नुभएको छ?
पहिला सुगर प्रेसर थाइरोइड छ भन्नुहुन्थ्यो।
हजुर।
सुगर प्रेसर थाइरोइडको दबाई खाँदै गरेँ अनि मलाई थाहा भएन कि किडनीमा एक्कासी आन्छ भन्ने। अनि त्यो किडनीमा आने भनेर डाक्टरले रिपोर्ट त्यही निकालिदिनु भयो। अनि त्यहीबाट किडनी दुइटै किडनी फेल भएछ भन्नुभयो। कोलपुर दसयुगामा चेक गर्दा त्यहीबाटै थलो परेको। अब नबस्न सक्दैन, श्रीमानको सहारा नभएर सक्दैन केही गर्न पनि। 2 वर्ष हो, अब कुनै काज गर्ने पनि कोही छैन, छोराछोरी छैनन्, कोही छैनन्, दुई बुढाबुढी मात्रै हौँ। दुईटाको सहारामा बाँचे।
उपचारको लागि कहाँ कहाँसम्म पुग्नुभयो? हस्पिटलहरू कहाँ कहाँ धाउनु?
हस्पिटल त खजुरामा गऱ्यौँ क्यान्सरमा, अनि त्यसपछि कोलपुर गयौँ 10 बिघामा, त्यसपछि न्युरोमा गयौँ, त्यसपछि लाइफ लाइनमा नेपालगञ्जमा, त्यसपछि लास्ट फेरि भेरीमा गयौँ। फेरि भेरीबाट अनि त्यो रिपोर्ट आइसक्यो किडनी, फेरि अहिले उपचार चाहिँ भेरीमै भइरहेको छ।
उपचारको लागि धेरै सङ्घर्ष मेहनत गर्नुभयो।
हजुर, उपचारको लागि के गर्ने, अब केही आर्थिक अवस्था पनि त्यति थिएन मेरो। लास्टमा एउटा सानसानो घर थियो, त्यही 6-7 लाखमा त्यही बेचेर अनि त्यो उपचार गराएँ मैले।
भनेपछि त बस्ने बास पनि बेच्नुभयो, खाने घाँस त्यो जमिन पनि बेच्नुभयो, सबै कुराहरू बेचेर चाहिँ अहिले कसको सहारामा चाहिँ बसिरहनु भयो?
अहिले साला बहिनीको घरमा बसिराखेका छौँ। केही पनि अब हाम्रो आर्थिक समस्या पनि छ। अब आर्थिक कमाउने मान्छे मै नै हो। दिहाडी मजदुरी गरेर बुढीलाई उपचार गर्ने विचार थियो, अब आफैले सेवा गर्नु परेको छ। अब त्यस्तो केही अवस्थै छैन कमाउने पनि, त्यस्तै छ।
घरमा चाहिँ हजुरहरू को को हुनुहुन्छ?
हामी दुईजना बुढाबुढी, अरू कोही पनि।
दुईजना मात्रै हुनुहुन्छ?
हजुर, कोही छैन हाम्रो।
कस्तो भन्नाले बिहे गरेको त धेरै भयो होला, तर सन्तान नभएकै हो बुवा?
हजुर, बिहा गरेको त भइगयो, 20-25 वर्ष भइसक्यो, सन्तानै नभएको।
सँगै जिउने सँगै मर्ने भनेर कसम खाएर यो बुढेसकालमा हाँसी खुसी जिउँदै गर्दा एक्कासी ठुलो वज्रपात पर्यो, जसलाई हजुरले कसरी सम्झिनुहुन्छ, कसरी लिनुहुन्छ, के के सोच्नु भएको थियो जिन्दगीमा चाहिँ दुवैजना भएर?
अब दुईजनाको बिचमा राम्रो गरेर आपसमा मिलेर हरेक सङ्घर्ष दुःख गरेर एकअर्काको सुख दुःख बाँडेर पनि बाँच्ने इच्छा थियो। अब लास्टमा अब यस्तो भएपछि अब निराश छु म, एकदमै दुःखी छु। मेरो पनि अब सहारा दिने कोही छैन, त्यस्तै छ।
जस्तो आमा अहिले हजुर बिस्तारामा चाहिँ थला पर्नु भएको छ, एक किसिमले भन्यो भने यति धेरै पीडा चाहिँ बोक्नु भएको छ, तपाईँ हिँड्न डुल्न सक्नुहुन्छ?
नै सक्दैन,
यो सबै श्रीमानले नै गरिरहनु भएको छ होइन?
श्रीमानले गर्नुहुन्छ, टोइलेट लग्नुहुन्छ, जे पनि आफै गर्नुहुन्छ, बोकेर लग्नुहुन्छ, बोकेरै ल्याउनुहुन्छ। आँखा पनि देख्दैन, आँखा पनि दुइटै आँखा प्रेसरले हानेर कतै देख्दैन,
ए आँखा पनि देख्नुहुन्न हजुरले?
देख्दैन। आवाजले मान्छे चिन्छु, आँखा देख्दैन।
अनि आमा यति धेरै पीडा बोकेर हजुरहरू जस्तो यो समयमा बाँचिरहनु भएको छ नि, दुवैजनाले के के कुरा गर्नुहुन्छ, के के सोच्नुहुन्छ नि?
सोच्न त अस्पतालमा गएँ, पहिला राम्रै रिपोर्ट आउला, सुगर र प्रेसर मात्रै रिपोर्ट आउँछ होला भने ढुक्क थिएँ। बोरी गएको थियौँ, दुईवटा सोल्टिन जानुभएको थियो, बुढा जानुभएको थियो। डाक्टरले 5 दिन दिन तपाईँको आमा छन् कि छैनन्, बाउ छन् कि छैनन् भन्नुभयो। मैले छैनन् भने। तपाईँको दुइटै किडनी फेल भइसक्यो, आमा भए आमाले दिनुहुन्थ्यो, बाउ भए बाउले दिनुहुन्थ्यो, अब तपाईँको स्थिति नजिक भइसकेको छ, हजुरले के गर्नुहुन्छ भन्नुभयो। मैले केही भनिनँ, डाक्टरसँग प्रश्नै गरिनँ। बुहारीहरू निराश भए, सोल्टिनहरू निराश हुनुभयो, बुढा निराश हुनुभयो, आँखा देख्दैन थिएँ। बुहारीहरू यताउता गए बेला रहेँ एक्लै। म त अब जस्तो जस्तो मरिजाम्ला, मेरो बुढाले के गर्नु होला, उसको सहारा म, मेरो सहारा हो, कोही पनि छैनन्। अनि मागेर खाने मुख छैन, कसैसँग ल्यायो भने बरु भोकै बसी जाने हुन्छ भन्ने आयो। यता आयो अनि रोएँ बेसैसँग। बुहारी एकातिर रुने, बुढा एकातिर रुने, म एकातिर रुने गरेँ। सोल्टिनहरू पनि निराश हुनुभयो। त्यहाँबाट अनि अटोमा आउँदा पनि मलाई बहुत गाह्रो भयो, बहुत गाह्रो भएर म रोएर घर पुगेँ। गोलबाट आउँदा साह्रै सङ्कष्टको जीवन बिताएँ सर मैले। अब लास्ट स्थिति छ मेरो पास पनि आर्थिक केही छैन, बजार जाने भाडा पनि छैन। दिदीबहिनी हिजो सहयोगको लागि जुटिनु भएको छ मेरो गाडी किरायको लागि। एक दिन त भाडा नपाएर सर फेरिमा रातभरि उतै बसेर आएको।
जस्तो त्यो बेला चाहिँ यति धेरै असह्य पीडा भइरहँदाखेरि सोच्नुहुन्थ्यो कहिलेकाहीँ बुवा जस्तो गरिब भएकै कारणले यति धेरै पीडामाथि पनि पीडा सहनु पर्ने रहेछ, यदि पैसा भएको भए त मैले श्रीमतीलाई निको बनाउने थिएँ होला भन्ने त लाग्थ्यो होला नि।
हजुर, लाग्छ मलाई। पैसा भएको भए त लखनऊ काठमाडौँ लिएर पनि बुढीलाई निको गराउने भन्ने विचार थियो। अब पैसा नभएको कारणले, गरिब भएको कारणले अगाडि छोराछोरी पनि कोही छैनन्, अब ऋण कर्जा पनि कसैले पत्याउँदैनन्, अनि त्यही भएर यस्तै दुःखी जीवन छ, केही उपाय आउँदैन मेरो।
यसभन्दा अघि हजुरले के के गर्नुहुन्थ्यो काम चाहिँ?
काम इन्डिया जाने त्यही दिहाडी मजदुरी हो, लेबरी काम गर्ने, त्यही हो त, अरू के काम थियो।
हजुर।
हजुर, काम गर्ने अनि घर आउने, त्यस्तै अलिअलि पैसा ल्याएर बुढी पाल्ने, त्यस्तै काम।
अब जस्तो तपाईँहरूकै लागि भनेर तपाईँका आफन्तीहरू, तपाईँका भाइ बुहारीहरू, तपाईँका छिमेकीहरू यसरी चाहिँ पैसा उठाउँदै हिँडेको हामीले पनि देख्यौँ। सबै लागि पर्नु भएको छ। पक्कै पनि तपाईँहरूको लागि नै उहाँहरू यसरी चाहिँ जुट्ने क्रम जारी रहँदा हामीलाई पनि केही आशा चाहिँ पलाएको छ, तपाईँहरूलाई चाहिँ पक्कै पलाएकै होला होइन? अहिले डाक्टरले चाहिँ के भन्नुभएको छ अनि त्यस लगतै तपाईँले चाहिँ त्यो प्रक्रिया अप्नाइरहनु भएको छ?
डाक्टरले अब उपचारको लागि ठुल्ठुलो डाक्टरसँग देखाउनै पर्छ, त्यो डाइलेसन गरेर मात्र पुग्दैन, अनि ठुल्ठुलो डाक्टरसँग देखाउनु पर्छ भन्नुहुन्छ। अब त्यो देखाउन लागि आर्थिक समस्याको कमी छ, त्यही भएर अब सहयोग गर्ने आफ्नो आफन्तहरूले जति गर्नु अलिअलि गरिदिनु भयो। अब त्यसपछि अहिले केही उपाय छैन।
उहाँ बुवा आमाको सहारा दिने कोही छैन, तर कोही नहुनेको भगवान हुन्छ भने चाहिँ यहाँका छरछिमेकी आफन्तीहरूले चाहिँ यसरी सहयोग माग्दै उहाँहरूको लागि, उहाँहरूको उपचारको लागि खटिरहनु भएको छ। दिदी, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम मनिषा परियार, मेरो आमाजु हुनुहुन्छ।
तपाईँको आमाजु पर्नुहुन्छ उहाँ चाहिँ।
हजुर, मेरो आमाजु दिदी हुनुहुन्छ।
जस्तो अघि हामीले देख्यौँ बाटोमा आउँदै गर्दाखेरि हजुरहरू चाहिँ सहयोग उठाउँदै हिँडिरहेको देख्यौँ।
हजुर, हामी बिरामीको लागि अब केही आर्थिकहरू कम भएको कारणले अब बिचरा अब कोही पनि सहारा हुनुहुन्न उहाँको।
हजुर।
अनि जुन अब भएको घर जग्गा सम्पत्ति सब भ्याइयो, अब केही उपाय नलागेको कारणले गर्दाखेरि हामी चाहिँ अनि सहयोग उठाउँदै हिँडेको छौँ।
हजुर। कहिलेदेखि यो कार्य अगाडि बढाउनु भयो?
यो चाहिँ आज 3 दिन भयो।
3 दिन भयो।
हजुर, 3 दिन भयो। अब के सानो सानो सहयोगले पनि अब एक दुईचोटिलाई डालिस्नु हुन्छ कि भनेर दिदीबहिनीले अनि सहयोग गरौँ न जाम, अनि सबैजना सहयोग उठाइदिउँ भनेर मैले यस्तो प्रस्ताव राखिसकेपछि अनि दिदीबहिनी पनि सल्लाह दिनुभयो, अनि त्यसपछि हामी हिँडेको।
जस्तो यो सहयोग गर्दै सहयोग उठाउँदै जाँदाखेरि यो सहयोग उठाउने काम चाहिँ अलिक गाह्रो काम हो भन्छन्, यो कतिको साह्रो गाह्रो हुन्छ नि?
हजुर हजुर, धेरै गाह्रो हुन्छ। अब त्यहाँ जाँदाखेरि अब कसैले भन्नुहुन्छ ठिकै छ बिरामीको लागि हो अनि दिनुपर्छ, एक दुई सय रुपियाँ दिए पनि कसैको ज्यान बाँच्छ भने दिन केही हुन्न भन्नुहुन्छ। कोही फेरि धेरै अनि गिल्ली गर्ने हाँस्ने गर्नुहुन्छ, कोही फेरि कति माग्न आएका हुन् कतिलाई दिइसक्ने भन्नुहुन्छ। धेरै पीडा हुन्छ माग्न जाँदा पनि, सहयोग उठाउन जाँदाखेरि।
उहाँहरूको त सन्तान पनि रहेनछन्, अझ विशेष गरी सहारा दिने भनेकै सन्तान हुन् होइन?
हजुर
सन्तानको पीडा छँदैछ, त्यही माथि पनि यो ठुलो रोग जो सोच्यो उसैलाई घोच्यो भने जस्तै त्यस्तै भएको रहेछ होइन?
हजुर हजुर, यहाँको नि कोही हुनुहुन्न अब सहारा। अब बिचरा दुईवटा बुढाबुढी हुनुहुन्थ्यो, अनि त्यही अलिअलि इन्डिया जाने आउने कमाउने खाने गर्नुहुन्थ्यो। अब त्यसमा यस्तो समस्या आयो, त्यही भएर उहाँको सहारा कोही पनि हुनुहुन्न।
हजुर।
त्यही भएर अब मैले यहीँ ल्याएर राखेको छु। अब त्यही कारणले गर्दाखेरि सहयोगले अब मेरो अवस्था पनि त्यस्तै छ। अब छोराछोरी पढाइ लेखाइ गर्नु पऱ्यो, मजुरी काम गरेर हामीले पनि घर परिवार चलाइरहेका छौँ। अब त्यही कारणले गर्दाखेरि अब अमजुरको लागि धेरै समस्या भएको कारणले हामीले चाहिँ यो अभियान चलाएको।
अहिले त हजुरले आफ्नो घरमा लिएर चाहिँ पालिरहनु भएको छ, एक किसिम भन्यो भने सहारा दिइरहनु भएको छ होइन?
हजुर हजुर हजुर, सहारा दिइरहेछौँ। अब जे जस्तो भयो नि अब हामीले खाए पनि खानुहुन्छ, अब हामी नखाए पनि नखानुहुन्छ, के गर्ने, गरिबको अवस्था हो। अब जस्तो जस्तो टर्छ त्यस्तै उ गर्ने, अब के गर्ने।
तपाईँ चाहिँ बुवाको को पर्नुहुन्छ, छिमेकी?
नमस्ते, मेरो नाम कमला नेपाली, मेरो दिदीको अमाजु मेरो सोल्टिना पर्नुहुन्छ।
जस्तो सहयोग उठाउँदै जाँदा हजुर कहाँ कहाँसम्म पुग्नुहुन्छ, दिनमा चाहिँ के कति हुन्छ?
हजुर, दिनमा त अब घुमिन्छ यता यता जनता नगरतिर, यता टाटारा हिजो अस्ति 3 दिन भयो उठाउन गएको, अनि यता टाटारा गयौँ।
हजुर।
अब त्यही भएर अब आज पनि जाने भनेर तयारी गर्नु थियौँ, फेरि हजुरहरू आउनुभयो हामी उठाउँदै आउने बेला, अनि यसो सहयोग उठाउँदै हिँड्दै गरेको, उहाँको पनि कोही हुनुहुन्न, छोराछोरी हुनुहुन्न, त्यही भएर हामीले अब मेरो सोल्टिना हुनुहुन्छ, अवस्था उ भएर अलिक गम्भीरै भएर यसो चन्दा उठाएर त्यही भएर उहाँ हिँडेको।
तपाईँ केही भन्नुहुन्छ दिदी, जस्तो उहाँहरूको अवस्था हेरिसकेपछि कसैले चाहिँ सहयोग गर्ने मनासाय बनाउनु भएको छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
मेरो दाइ भाउजू पर्नुहुन्छ, उहाँ मेरो सोल्टिना हुनुहुन्छ। त्यहाँ उहाँको लागि हामी उ गर्दै जान्छौँ। त्यहाँ उ गर्दै के बोल्न पनि आन्न के मलाई त।
नमस्ते, मेरो नाम चन्द्रकुमार विक हो।
जस्तो बुवाको यहाँ आइसकेपछि मात्रै अझ धेरै समस्याहरू, धेरै पीडाहरू चाहिँ हामी देख्यौँ। हजुरले यो समस्या चाहिँ कहिलेदेखि थाहा पाउनुभयो, कत्तिको दुःख पाउनु भएको छ हजुरले चाहिँ?
यो 2-3 वर्ष अगाडि नै हो। पहिला पनि एउटा प्रेसर छ भनेर दबाई खाइरहनुहुन्थ्यो, अस्पताल हिँडिरहनुहुन्थ्यो।
हजुर।
त्यसपछि फेरि ठाउँ ठाउँ अस्पताल हिँड्नुभयो, रोग देखिएको थिएन, धेरै खर्च गर्नुभयो। त्यसपछि पछि कहाँ दसैँ कहाँ लग्यौँ र त्यहाँ रोग पत्ता लाग्यो भनेर त्यहाँदेखि अझ डायलिसिस गर्दै हुनुहुन्छ के अरे। अब त्यही हो हामीले देखेको कुरा त।
अहिले आमाको उपचारको लागि हजुरहरू यसरी खटिराख्नु भएको छ होइन त?
हजुर हजुर, दिदीको लागि हामी खटिरहेको।
हजुर। दिदीको नाम चाहिँ?
मेरो झरना घरती मगर हो। म अनि यहीँ छिमेकी हो।
हजुर।
अनि उहाँको बारेमा धेरै हामीलाई पनि दया लाग्यो, किनभनेपछि अब उहाँहरूको घर जग्गा जमिन सबै सकियो, उहाँहरूको छोराछोरी पनि हुनुहुन्न। अनि सहारा भनेकै एउटा भाइ हुनुहुन्छ, उहाँको घरमा बसिरहनु भएको छ। उहाँहरूले पनि धेरै सेवा गर्नुभएको छ। अनि धेरै पीडामा हुनुहुन्छ बिचरा।
हजुर।
हामीलाई पनि एकदमै दया लागेर आयो। अनि म के भन्न चाहन्छु भनेपछि हाम्रो नेपाली दाजुभाइहरू होइन, 3 करोड नेपाली जनता हुनुहुन्छ, उहाँहरूले एक एक रुपियाँ जम्मा गरेर दिनुभयो भने पनि उहाँहरूलाई केही सहायता होला भन्ने आशा गरेको छु मैले।
जस्तो यो परिवारले हजुरले कसरी बुझ्नु भएको छ, कतिको दुःख पाउनु भएको छ, के भन्नुहुन्छ हेर्ने दर्शकहरूमा चाहिँ?
यो परिवारले धेरै दुःख पाउनुभएको छ, धेरै समस्या होइन।
हजुर।
आज आर्थिक कमी भएको कारण धेरै समस्यामा बस्नुभएको छ। आज उहाँलाई हजुरहरूले हेर्दै हुनुहुन्छ भने धेरै सहयोग गर्नुहोला। तपाईँहरूको सहयोगले उहाँको ज्यान बाँच्छ भने होइन धेरै राम्रो हुनेछ। किनभने आज हजुरले सहयोग गर्नुभयो भने उहाँलाई आज केही दिन भए पनि होइन, केही वर्ष भए पनि एउटा किडनी फेर्न सकिन्छ भन्ने आशा राखेका छौँ।
हुन्छ बुवा, अब पिर नगर्नुहोस्। मान्छेलाई चाहिँ जिन्दगीमा नसोचेकै हुन्छ, तर पनि त्यसलाई चाहिँ हामीले अब त्यसको बाध्यता भनौँ अथवा के भनौँ, अब भाग्यमै त्यही थियो भनौँ अथवा के भनौँ होइन, त्यो समस्या भोग्नै पर्छ र ती समस्यालाई पार लगाउने हामीले जति सक्दो प्रयास गर्ने हो होइन। आमाको उपचार तपाईँका यी कुराले, तपाईँका यी कथाले र आमाको ती आँखाभरि आँसु पक्कै पनि दर्शकहरूले बुझ्नुहुनेछ। यति भन्दै फेरि पनि कोही कसैले सहयोग गर्नुभयो भने हजुरसँग फेरि पनि जोडिनेछौँ। अहिले चाहिँ हामी छुट्टिन्छौँ है त।